नर्मली सेयर मार्केटमा दुई किसिमले प्रवेश गर्न सकिन्छ, एउटा ट्रेड, अर्को इन्भेस्ट। ट्रेडकर्ताहरूले 99% आफ्नो पैसा गुमाउने चान्स बेसी हुन्छ भने 1%ले मात्र कमाउने गर्दछन्। तर इन्भेस्टरहरूले 99%ले पैसा कमाउँछन् भने 1%ले मात्र गुमाउँछन्। 99%ले किन कमाउँछन् त? यहाँनिर एउटा प्रश्न उठ्छ जहिले पनि। फन्डामेन्टल्ली राम्रो भएको कम्पनीहरूमा लगानी गर्नुभयो भने तपाईँ पनि 99%मा पर्नुहुन्छ र सधैँ पैसा कमाउन सक्नुहुन्छ। तर तपाईँले फन्डामेन्टल्ली जाँच नगरिकन, फन्डामेन्टली राम्रो नभएको कम्पनी भएको या नभएको चेक नगरिकन लगानी गर्नुभयो भने तपाईँहरूले पनि इन्भेस्ट गरेर पनि आफ्नो पैसा गुमाउन सक्नुहुन्छ। लगानी गर्नु अघि यी 12 सूचक जाँच गर्नुहोस् ताकि तपाईँहरूको पैसा 99%मा परेर तपाईँहरूले पनि पैसा कमाउन सक्नुहुनेछ। लगानी गर्नुभन्दा अगाडि तपाईँहरूले यो 12 सूचकमा चेक गर्नु भएन भने तपाईँहरूको पैसा पनि डुब्ने सम्भावना चाहिँ अत्यन्तै बढेर जान्छ। त्यसैले यो 12वटा बुँदा के के हुन् त, यो चेकलिस्ट तपाईँहरूलाई आज म देखाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। 1 नम्बरमा लिएका छौँ EPS, earning पर सेयर। प्रति किता सेयरले कति नाफा कमायो भन्ने देखाउँछ। अर्निङ पर सेयरको मतलब त्यो हो। यो राम्रोसँग हेर्नुहोला, नहेरी नहुने सूचक हो यो। यो जति उच्च भयो, जति धेर भयो त्यति राम्रो हो। त्यस्तै गरी 2 नम्बरमा हामीले लिएका छौँ PE ratio. PE रेसियोले के देखाउँछ भन्दाखेरि कम्पनीको 1 रुपैयाँ नाफाका लागि बजारले कति मूल्य दिएको छ भन्ने कुरा देखाउँछ। सामान्यतया यो 15 देखि 25 को बिचमा रहेको उपयुक्त मानिन्छ। त्यस्तै गरी 3 नम्बरमा लिएका छौँ हामीले नहेरी नहुने सूचक हो बुक भ्यालु। बुक भ्यालुले कम्पनीको वास्तविक नेट सम्पत्ति प्रति किता कति छ भन्ने कुरा देखाउँछ। यो जहिले पनि 100 भन्दा माथि रहेको कम्पनी हेर्नुहोला। त्यस्तै गरी अर्को नहेरी नहुने 5 नम्बरमा लिएका छौँ अर्को सूचक हो डेप्ट to equity ratio. डेप्ट to equity रेसियोले कम्पनीमा ऋणको भार कति छ भन्ने कुरा देखाउँछ। यो जहिले पनि 1 भन्दा कम भएको कम्पनी हेर्नुहोला। त्यस्तै गरी 6 नम्बरमा नहेरी नहुने अर्को सूचक हो रिजर्भ। रिजर्भले भविष्यका लागि कम्पनीले कति पैसा सञ्चित गरेको छ भन्ने देखाउँछ। यो जहिले पनि बलियो रहेको कम्पनीहरू हेर्नुहोला। त्यस्तै गरी अर्को नहेरी नहुने अर्को सूचक हो 7 नम्बरमा लिएको छौँ हामीले net profit growth. Net profit ग्रोथले कम्पनीको नाफा हरेक वर्ष बढ्दैछ कि घट्दैछ भन्ने कुरा देखाउँछ। यो जहिले पनि बढ्दै गरेको कम्पनीहरू हेर्नुहोला। त्यस्तै 8 नम्बरमा नहेरी नहुने अर्को सूचक हो डिभिडेन्ड हिस्ट्री। डिभिडेन्ड हिस्ट्रीले के देखिन्छ भन्दाखेरि कम्पनीले विगतमा सेयर धनीहरूलाई नियमित रूपमा लाभांश दिएको छ कि छैन भन्ने कुरा देखाउँछ। डिभिडेन्ड हिस्ट्री जहिले पनि चेक गर्नुहोला। नियमित रूपमा डिभिडेन्ड बाँडिरहेको कम्पनीमा लगानी गर्नुहोला। त्यस्तै गरी 9 नम्बरमा नहेरी नहुने अर्को सूचक हो म्यानेजमेन्ट क्वालिटी। म्यानेजमेन्ट क्वालिटीले कम्पनी चलाउने मान्छे कस्ता प्रकारका छन्, कस्तो व्यक्तिहरूले कम्पनी चलाइरहेका छन् भन्ने कुरा देखिन्छ। यसमा जहिले पनि अनुभवी र इमान्दार व्यक्तिहरू रहेको नरहेको कुराहरू फाइन्ड आउट गर्नुहोस्। त्यस्तै गरी 10 नम्बरमा नहेरी नहुने अर्को सूचक हो फ्युचर ग्रोथ। फ्युचर ग्रोथले कम्पनीको बजारमा पकड कस्तो प्रकारको छ र भविष्यमा विस्तार हुने सम्भावना कतिको छ भन्ने कुरा देखाउँछ। यो जहिले पनि बलियो मोमेन्ट रहेको कम्पनी हेर्नुहोला। त्यस्तै गरी 11 नम्बरमा नहेरी नहुने अर्को सूचक हो core operating revenue. Core operating रिभेन्यूले कम्पनीको मुख्य व्यवसायबाट आम्दानी भइरहेको छ कि छैन भन्ने कुरा देखिन्छ। यो जहिले पनि मुख्य व्यवसाय बलियो रहेको कम्पनी हेर्नुहोला। त्यस्तै गरी 12 नम्बरमा नहेरी नहुने अर्को सूचक हो अन्तिम करेन्ट रेसियो। करेन्ट रेसियोले कम्पनीले तत्कालको ऋण तिर्न सक्छ कि सक्दैन भन्ने कुरा देखाउँछ। यो जहिले पनि 1.5 देखि 2 सम्म रहेको, 1.5 देखि 2 सम्म रहेको हेर्नुहोला, त्यो नै उपयुक्त हुनेछ। कुनै पनि कम्पनीमा लगानी गर्नु अघि यी 12 बुँदाहरू राम्रोसँग जाँच गरेर लगानी गर्नुभयो भने 99%ले पैसा कमाउने सम्भावना बढेर जान्छ। तपाईँहरूले पैसा गुमाउनु पर्दैन सेयर मार्केटमा। दर्शकबिन, यस्तै यस्तै सेयर मार्केटसँग सम्बन्धित जानकारीहरू तपाईँ हेर्न चाहनुहुन्छ भने हाम्रो यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरेर राखिदिनुहोला, यानि कि मैले अपलोड गरेको हरेक भिडियोहरू तपाईहरुसम्म सजिलै पुग्न सकोस्। दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै तपाईहरुबाट बिदा चाहन्छु। म क्षितिज चिन्तन, नमस्ते। तपाईहरुको दिन शुभ रहोस्।